नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएँ, हिजो उपस्थित हुन सकिएन। हिजोको दिनमा मार्केटमा अलिकति भए पनि बढोत्तरी देख्न पाइयो। धेरै समय भएको थियो र मैले मार्केट आवरमा पनि एउटा फेसबुकमा लेखेको थिएँ कि अब मरेकै बिरालो पनि उफ्रिने बेला भयो भनेर लेखेको थिएँ। त्यो सम्भावनाको हामी निकट थियौँ अथवा छौँ भनौँ। एउटा सानो भए पनि स्विङ आउनुपर्ने ठाउँमा बजार पुगिसकेको अवस्था हो। लगभग 2530तिर पनि सपोर्ट छ। अझ खास गरी हिजोको दिनमा बजारले चाहिँ 2570कै सपोर्टलाई रेस्पेक्ट गर्यो भन्दाखेरि खासै अतिशयोक्ति हुँदैन है। यद्यपि हिजोको क्लोजिङलाई चाहिँ हामीले कन्फर्मेसन चाहिँ मान्न सक्दैनौँ। अबको यो क्लोजिङलाई कसरी हेर्ने, अब के भयो भने चाहिँ के कदम चाल्ने भन्ने सन्दर्भमा यो भिडियो रहनेछ। यो रेस्क्यु प्लानको बारेमा पनि हामी चर्चा गर्नेछौँ। आज 6.11 अङ्कले बजार बढेको छ, 0.20% हुन्छ। डिबेन्चरको अत्याधिक कारोबार बढेको छ है, जसले भोल्युम पनि देखाएको छ। 164वटा कम्पनीको मूल्य बढ्दा 101वटामा गिरावट रह्यो भने 10वटा कम्पनीको मूल्य परिवर्तन चाहिँ भएन है। त्यसै गरी गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने सबै डिबेन्चर छन् प्रायः जसो चाहिँ। कामना सेवाको डिबेन्चर, त्यसै गरी धेरै सबै डिबेन्चर छ, अब हेर्नै पर्दैन। टपमा चाहिँ डिबेन्चरै आएको छ। हिजो भगवती हाइड्रो चाहिँ 5%ले बढेको छ है। अरू सबै अक्सर चाहिँ डिबेन्चर नै रहेका छन्। त्यसै गरी लुजर्समा हेर्नुहुन्छ भने सामुदायिक लघुवित्त 8%ले घट्यो, एउटा डिबेन्चर छ 7%ले घटेको छ। स्वावलम्बन नै हो, 4%भन्दा बढीले घटेको छ एसडब्लुबिबिएल। एसकेएचएल 3%भन्दा बढीले घटेको छ, युएलएचसी 3%भन्दा बढीले, सिओआरबिएल 3%भन्दा बढीले घटेको छ, बिएनएल 3%भन्दा बढीले घट्यो, सालीको 2%ले घटेर 580मा आइपुगेको छ, इएनएल नाडिब लघुवित्तहरू पनि 2%भन्दा बढीले घटे, एमइएचएल, जेएसएलबिबी 2%, एमएमकेजेएल, युएसएल लगायतका कम्पनीहरू चाहिँ 2%भन्दा बढीले चाहिँ घटेका छन्। टर्नओभरको आधारमा हेर्नुहुन्छ भने पनि प्रायः चाहिँ डिबेन्चर नै परिरहेका छन्। टप भोल्युम आउनेमा चाहिँ प्रायः जसो म्युचुअल फन्ड देखिएका छन् भने ट्रान्जेक्सनको आधारमा एसजिएचएल, केएएचएल, एसएनओआरएल, एसओपिएल र टिपिकेएचएल चाहिँ परेको छ। हिजोको दिनमा चाहिँ टर्नओभर हेर्नुहुन्छ भने 8 अर्ब 41 करोडभन्दा बढीको टर्नओभर रहेको छ भने 53,854वटा टोटल ट्रान्जेक्सनमा 383वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। त्यसै गरी सबै इन्डेक्सहरूमा चाहिँ हिजोको दिनमा बढोत्तरी नै भएको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने पनि हिजो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बाहेकका सब इन्डेक्सहरू बढेका छन्। सेक्टर वाइज हेरौँ अब प्राविधिक रूपमा कस्तो देखिएका छन्। ट्रेडिङ सेक्टर हिजो सर्वाधिक बढेको हो, एउटा महत्त्वपूर्ण सपोर्ट रेन्जमा चाहिँ छ भनेको छु मैले। ट्रेडिङ सेक्टर यति यहाँनिर ब्रेकडाउन भयो र हिजो फेरि सपोर्ट माथि आएर बसेको छ। एसटिसी र बिबिसी छन्, दुवै अत्यन्तै महँगो मूल्यका छन्, तपाईँ हाम्रो लागि खासै उचित छैन भन्ने नै हो यसमा। म्युचुअल फन्ड, यो बेलामा म्युचुअल फन्ड हेर्नुहुन्छ भने 21.43 ब्रेकडाउन भएको थियो, फेरि माथि उक्लिएको छ, तर उक्लिरहँदा भोल्युम खासै छैन, सो यसमा जानु उचित मैले देखिनँ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने सपोर्ट भत्काएर ब्रेकडाउन भएर तल बसेको छ। घट्दो क्रमको ट्रेन्डलाई जब ब्रेक गर्छ त्यसपछि मात्रै यसमा ट्रेडको लागि अपर्च्युनिटी सृजना भयो भन्न सक्छौँ, होइन? होइन भने हामी बटम फिसिङ गर्ने कोसिस गर्ने हो, एभरेज डाउन गर्ने, अनि इन्भेस्टर साथीहरूको लागि चाहिँ कम्पनीको मूल्य अत्यन्तै सस्तो भएको अवस्थामा बिस्तारै हजुरले किता जोड्न चाहिँ खासै हिचकिचाउनु परेन सपोर्टमा बसेर। जस्तो फर इक्जाम्पल 1650मा सिआइटी होइन, त्यसै गरी हजुरको निफ्रा लिने हो भने 240को सपोर्टमा, त्यसै गरी एचआइडिसिएल हेर्नुहुन्छ भने 240कै 50कै सपोर्ट छ, अलि तल आयो भने 40सम्म पनि अर्को सपोर्ट छ, त्यो तरिकाले जान सकिन्छ। फाइनान्सले महत्त्वपूर्ण सपोर्टमा फेरि आइपुगेको छ। अब यहाँबाट फर्किन्छ कि फर्किँदैन सिम्टम्स हेरेर थप डिसिजन लिँदाखेरि उचित हुन्छ। त्यसै गरी फाइनान्सको कुरा गर्नुहुन्छ भने आइसिएफसी, जिएफएल लगायतका फाइनान्सहरूमा चाहिँ केही सकारात्मक प्रतिक्रियाहरूसम्म देखा परेका छन्। यद्यपि अझै फर्किहाल्ने कन्फर्मेसन भने देखिएका छैनन्। फाइनेन्समा चाहिँ खास अहिलेको गिरावटमा अलिक कम घटेको जस्तो सिनारियो चाहिँ देखिएको छ। फाइनेन्स र ब्याङ्क चाहिँ अलिक कम नै घटेको अहिलेको फलमा होइन। लाइफ इन्सुरेन्स, नन लाइफ अनि गएर हजुरको माइक्रो फाइनेन्सहरूमा ठुलो गिरावट देखियो है। लाइफ इन्सुरेन्स धेरै नै बलियो र महत्त्वपूर्ण सपोर्टमा नपत्याउने यस्तो मूल्यमा पनि आउला र भन्ने रेन्जमा चाहिँ अक्सर कम्पनीहरू छन् कि। त्यस कारण लाइफमा तपाईँ माथि पर्नु भएको थियो भने निसन्देह रूपमा चाहिँ यो लेभलमा अब एभरेज डाउन गर्दा हुन्छ भन्ने लाग्छ है मलाई। सर्ट टर्मको लागि कन्फर्मेसन कुरेर जान्छु भन्नुहुन्छ भने त्यो सिनारी होइन कि बटम फिसिङ गर्छु भन्नेहरूका लागि बडा मिठो बटमतिर अक्सर कम्पनीहरू देखेको छु मैले। त्यस कारणले यो चाहिँ एभरेज गर्ने लाइनतिर छन् कम्पनीभन्दा फरक परेन लाइफमा है। विकास ब्याङ्क पनि धेरै नै बलियो सपोर्टतिर छ। अलिकति राम्रो फन्डामेन्टल भएका र सप्लाई अलिक कम रहेका कम्पनी हेर्नुहोस्, फरक पर्दैन अब चाहिँ। त्यसको लागि तपाईँले एमडिबी हेर्न सक्नुहुन्छ होइन, इडिबिएल हेर्न सक्नुहुन्छ, कामना सेवा हेर्न सक्नुहुन्छ होइन, त्यसपछि एलबिबिएल हेर्न सक्नुहुन्छ। मैले चारवटा बढी प्रिफर गर्छु भने साइन, एसएडिबिएलहरू पनि नराम्रो चाहिँ होइनन् है, यो रेटमा किनेर राख्नको लागि उचित छन्। हाइड्रो पावरको कुरा गर्दाखेरि ठुलो गिरावट भएको सेक्टर मध्येको एउटा हाइड्रो पावर पनि हो। ठुलो गिरावट भएका छन् कतिपय कम्पनीहरूमा होइन। डिभिडेन्ड क्यापासिटी रहेका, फन्डामेन्टल राम्रो, सप्लाई अलिकति कम कम भएका त्यस्ता कम्पनी किनेर राख्नुभयो भने बडो मिठो गेन हुन सक्ने सम्भाव्यता देखिन्छ है। फर्किने कोसिसमा एसएमएचएल होइन, त्यसपछि तपाईँलाई केही इक्जाम्पल पनि दिन्छु, एसएमएच हेर्न सक्नुहुन्छ। यसको पनि खासै धेरै किता सप्लाई होइन, 497मा छ। एपिएसहरू सबै कुराहरू राम्रो छ, 53 लाख किता यसको सप्लाई होइन। त्यसै गरी हजुरको 46 लाखको पेरिफेरीमा यो मारेर छ। त्यसै गरी युएचइडब्लुए पनि नराम्रो छैन होइन। सिग्लेस पनि निकै तल आएर बसेको छ अहिले। राम्राहरूमध्येका पनि धेरै मिठो करेक्सन भएर बसेको कारणले यी कम्पनीहरूतर्फ हेरौँ है भन्ने मेरो सुझाव रहन्छ। माउन्टेन एनर्जी नै 550मा छ अहिले, 700-800तिर बसिरहने कम्पनी हो यो, 555मा छ। बिजिडब्लुटी के छ त? यो पनि जे होस् मिठै लाभांश दिइरहने कम्पनी हो, 550को लाइनमा छ, 10 लाख 50 60 लाख 67 लाख किता, सबै कुराहरू राम्रो छ यसको पनि है। 31 दिन रहेछ यसको लक खुल्नलाई, यसमा चाहिँ पर्ख्यौँ होला, भगवतीमा चाहिँ नगइहालौँ। लक खुलिसकेको अथवा खुल्न अलिक समय बढिरहेको हेरौँ। नन लाइफ जसको आगामी भविष्य सुनिश्चित अथवा बुलन्द देखिएको छ बजेटमा आएको नयाँ व्यवस्थाले, बडो मिठो करेक्सन भयो फेरि। हेर्नुहोस्, एकदम मजाले एभरेजको लागि उचित ठाउँमा छन् अक्सर कम्पनीहरू। सालीको 570 होइन, युआइएल पनि सपोर्टतिर, सानीमा जिआइसी त्यस्तै छ, आइजिआई पनि अब बडा तल आइसकेको छ। हेर्नुहोस् त कति तल छ, 425 30 20 भनेको त धेरै राम्रो सपोर्ट हो। यस्तो लेभलहरूमा चाहिँ हामीले एभरेज डाउन गर्दा हुन्छ। अदर्स एचआरएल एनआरआइसीहरू बडा सपोर्टमा आइपुगेका छन्। टिटिएल प्योरहरूमा अब मुभ सुरु हुन्छ भने जाने हो है, तर छिटो बढ्ने मध्येका पर्छन् यिनीहरू। प्योरमा पनि 740सम्मको गिरावट देखियो, कमसेकम मुभ जान्छ भने 935 जाने देखिन्छ है। एनडब्लुसिआई पनि त्यस्तै घटेको छ। एकदम विशेष वाच गरेर बस्नुपर्ने, थोरै थोरै रिस्क पनि सुरु गर्न सकिन्छ भन्ने हो। ब्याङ्किङ सेक्टरले भने यो एउटा महत्त्वपूर्ण सपोर्टमा ब्रेकडाउन गर्दैन कि भन्ने आश छ। त्यसकारण ब्याङ्किङ सेक्टरमा चाहिँ के गरौँ भने अब यहाँबाट रिभर्सल हुने सुरुवात भयो भने जाउँ, किनभने ब्याङ्क बढ्दा बढ्दै पनि खासै महँगो भइसक्दैन, बढ्दा बढ्दै पनि हामी किन्न सक्छौँ है।
होटल सेक्टरको कुरा गर्दाखेरि ओभर भ्यालुड सेक्टर ब्रेकडाउन भयो, अब चाहिँ फर्किन पनि सक्छ फेरि है। लगभग हजुरको यो सेक्टरले 7047 भन्दा माथिको क्लोजिङ दिन सुरु गर्छ भने अब छिटै फर्किन्छ भन्न सक्छौँ। फर्किँदाखेरि जो ठाडो घटेका छन् तिनीहरू नै छिटो बढ्नेछन्, त्यसमा कुनै डाउट नै छैन। एचएफआइएन र बन्दीपुरमा छिटो र तीव्र बढोत्तरी एकचोटि देखा पर्नेछ है, त्यो मलाई लाग्छ। अरूमा पनि अब यो चाहिँ तपाईँको यिनीहरू चाहिँ बिस्तारै बढ्ने नै हुन्, धेरै तल आए भन्ने चाहिँ हो होटलमा पनि। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि धेरै घटे, अस्वाभाविक गिरावट, ठुलो गिरावट देखेँ मैले माइक्रो फाइनेन्समा चाहिँ। त्यस कारणले माइक्रोले चाहिँ मिठो बढोत्तरी दिन सक्छ। माथि पर्नु भएको छ भने डराउने भन्दा पनि स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्ने लेभलमा तपाईँ हुनुहुन्छ भन्ने सुझाव हो मेरो त है। बाँकी डिसिजन त हजुरको आफ्नो रहनु पर्यो, तर अस्वाभाविक तरिकाले घटेको कारणले बढोत्तरी पनि त्यही किसिमको हुने समय र दिन पनि आउनेछ। त्यसमा अब प्यानिक चाहिँ नबन्ने हो कि मित्रहरू भन्ने सुझाव हो मेरो। म्यानुफ्याक्चरले सपोर्ट हिजोको दिनमा 3 दिन भयो भत्काएको है, 3 दिन भयो सपोर्ट भत्किएको म्यानुफ्याक्चरमा। हिजोको दिनमा चाहिँ फर्किने एटेम्प गरेको छ, अब धेरै झर्दैन कि भन्ने आश गर्न सकिन्छ। त्यस कारणले माथि परेका साथ कम्पनीहरूलाई चाहिँ जस्तो शिवम 600मा आयो भने होइन, त्यसै गरी एसवाई प्यानल के छ त, एसवाई प्यानल 1277मा रहेछ है, हिजो 1224सम्म झरेको रहेछ। साथीहरू धेरै जसोले 1700को लाइनमा किनेको भन्नुभएको छ भने 1200को नजिक आइरहँदा थोरै एभरेज डाउन गर्दा हुन्छ होइन। जिसिआलको लक खुल्ने बेला भयो, 300 टच गर्छ लक खुलेपछि भने त्यहाँनिर एभरेज गर्दा हुन्छ। त्यसै गरी हजुरको सर्वोत्तम पनि ठुलै गिरावट भएर तल आएको छ, 700 भनेपछि 733तिर आउँछ भने मजाले राम्रो सपोर्ट मान्न सकिन्छ। यसरी प्लानिङ गरेर स्ट्राटेजिक रूपमा गइयो भने बजार घटे पनि बढे पनि खासै चिन्ता हुँदैन। यो चाहिँ प्राविधिक रूपमा सेक्टर वाइज देखिएको स्थितिको कुरा भयो। अब सेभेनको रेस्क्यु प्लान जुन हिजो आन्दोलनपछि चर्चामा आयो, स्वीकृत भएको भन्ने कुरा पनि छ। बजार बदल्ने 18 सूत्र T+1 देखि सर्ट सेलिङ र एआई निगरानीसम्म भनेर यो थोरै चाहिँ जोड्नु जरुरी छ। तत्काल राहत होइन, संरचनात्मक शल्यक्रिया भनेर आएको छ। नेपाल धितोपत्र बोर्डले सार्वजनिक गरेको आर्थिक वर्ष 83-84 को पुँजी बजार नीतिको सबैभन्दा महत्त्वपूर्ण भागको रूपमा रहेको अध्याय 4 ले नेपालको शेयर बजारमा व्यापक संरचनात्मक परिवर्तन खाका प्रस्तुत गरेको छ। दस्तावेजले तत्काल बजार सूचक उकास्ने, मौद्रिक राहत र प्रत्यक्ष नगद प्रवाहभन्दा पनि नेप्सेको पुनर्संरचना, आधुनिक कारोबार उपकरण, छिटो रापसाप, संस्थागत लगानी, लगानीकर्ता संरक्षण तथा प्रविधिमा आधारित नियमन मार्फत बजारको आधारभूत संरचना बदल्ने लक्ष्य लिएको छ। अध्याय 4 मा 4वटा सुधार क्षेत्र अन्तर्गत 18वटा प्रमुख नीतिगत व्यवस्था समेटिएका छन्। बजार निर्माता, इन्ट्राडे कारोबार, सर्ट सेलिङ, T+1 रापसाप, गैर सरकारी गैर आवासीय नेपालीको प्रवेश, वस्तु विनिमय बजार, डेरिभेटिभ उपकरण र कृत्रिम बुद्धिमत्ताका आधारमा आधारित निगरानीसम्मका विषय दस्तावेजमा समावेश छन्। नेप्सेमा संरचनागत शल्यक्रिया नीतिको प्रमुख आकर्षण नेपाल स्टक एक्सचेन्जको संरचनागत पुनर्संरचना हो। नेप्सेको स्वामित्व संरचना, सञ्चालक समितिको व्यावसायिकता, स्वतन्त्रता, उत्तरदायित्वको पुनरावलोकन गर्दै आवश्यकता अनुसार रणनीतिक साझेदारी तथा पुँजी संरचना सुधारका विकल्प अध्ययन गरिने भएको छ। नेप्सेलाई परम्परागत सेयर कारोबार गर्ने संस्थामा मात्र सीमित नराखी कर्पोरेट, सरकारी, नगर, हरित तथा पूर्वाधार ऋणपत्र, exchange trading fund, real estate investment trust, InvIT र डेरिभेटिभ उपकरण समेत कारोबार हुने बहुआयामिक बजार बनाउने योजना छ। बजारमा तरलता बढाउन बजार निर्माता, अधिकृत सहभागी, धितोपत्र, उधारो तथा ऋण कारोबार, इन्ट्राडे र सर्ट सेलिङ जस्ता अभ्यास चरणबद्ध रूपमा अध्ययन, परीक्षण र कार्यान्वयन गर्ने उल्लेख छ। अहिलेको नेप्से परिसूचक गणना प्रणाली समेत परिवर्तन गरी कारोबार योग्य अर्थात् फ्री फ्लोट सेयरका आधारमा नयाँ बेन्चमार्क सूचकाङ्क विकास गर्ने र सोही आधारमा सर्किट ब्रेकर सम्बन्धी व्यवस्था पुनर्गठन गर्ने योजना अघि सारिएको छ। T+1 रापसाप अक्सन मार्केट पनि। कारोबारपछि हुने रापसाप तथा भुक्तानीलाई छिटो बनाउन बजारलाई चरणबद्ध रूपमा T+1 अर्थात् कारोबार भएको भोलिपल्ट नै तुरुन्तै रापसाप हुन सक्छ नि त होइन। फेरि के यो भोलिपल्टको कुरा आएको रहेछ है, यो चाहिँ खासै चित्त बुझेन। अब बनाइसकेपछि अब तुरुन्तै कारोबार, जसरी हामीले ब्याङ्किङ कारोबार गरिरहेका छौँ ठ्याक्कै त्यही तरिकाले सेयर कारोबार पनि सम्भव छ, असम्भव कुरै छैन। पैसा सम्भव छ भने जब सेयर सम्भव हुँदैन होइन। सेयरभन्दा त रिस्की त पैसा तै हो, पैसा नै तुरुन्त तुरुन्त ट्रान्सफर गर्न सकिन्छ भने सेयर किन सकिँदैन? असम्भव भन्ने कुरै भएन। अरू देशमा चलिरहेको छ, भइरहेको छ होइन। एनआरएनलाई दोस्रो बजार खुलाउने तयारी, यो सुन्दा सुन्दा कान पाकिसक्यो, ल छिटो होस् प्रभु। लगानीकर्ता क्षतिपूर्ति र फिनफ्लुएन्समाथि निगरानी। सेबलले लगानीकर्ताका उजुरी विवाद समाधानका लागि एकीकृत विद्युतीय गुनासो व्यवस्थापन प्रणाली निर्माण गर्ने भएको छ। आवश्यक कानुन तथा संस्थागत आधार तयार गरी लगानीकर्ता क्षतिपूर्ति तथा संरक्षण सम्बन्धी व्यवस्था पनि अन्तर्राष्ट्रिय अभ्यास अनुसार सुदृढ गरिने लेख छ। सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना प्रवाह गर्ने, बजार प्रभावित पार्ने तथा अनधिकृत लगानी परामर्श दिने गतिविधिमाथि निगरानी बढाइनेछ। फिनफ्लुएन्सरबाट प्रसारित सूचनाले बजार प्रभावित पारे नपारेको विश्लेषण तथा सुपरिवेक्षण गर्ने नीति पहिलोपटक स्पष्ट रूपमा दस्तावेजमा राखिएको छ। लगानी परामर्श, अनुसन्धान र विश्लेषण सेवा दिने व्यक्ति वा संस्थाका लागि इजाजत, आचार संहिता तथा उत्तरदायित्व सम्बन्धी मापदण्ड लागू गर्ने योजना हो। यो चाहिँ हामीले खोजिरहेको हो है, यो चाहिँ हामीले खोजिरहेको हो। यो छिटै चाहिँ पुरा गरिदियोस्, किन भन्दाखेरि हामी आफै पनि त त्यसै गर्न चाहिँ खुसी छैनौँ नि त। हामीलाई पनि इक्जाम दिने व्यवस्था होस्, कसरी हुन्छ हामीलाई निगरानीमा राखेर नै काम गर्ने वातावरण दियो भने हामी खुसी हुन्छौँ। खुसी मात्र भएन, यो एउटा चाहिँ डिसिप्लिनको बाटो पनि हो होइन। अनि सिक्नेहरूलाई पनि एउटा ढुक्क हुन्छ नि त, सरकारले दिएको एउटा सर्टिफिकेट, सर्टिफाइड पर्सनबाट सिकिरहँदाखेरि म यस्तो मान्छेसँग सिक्दैछु नि त भनेर पनि सिक्नेहरूलाई पनि एउटा ट्रस्ट हुन्छ होइन। अब जस्तो कसरी ट्रस्ट गर्ने त, चिन्दै नचिनेको, देख्दै नदेखेको मान्छेलाई पहिलोपटक भेटियो अथवा कहीँ कतै इन्स्टिट्युटमा गइयो, यो मान्छेले सिकाइरहेको छ, को हो के हो कसो हो भनेर त सरकारले प्रोभाइड गरेको केही प्रमाणपत्र अथवा केही पर्मिसन त हुनु पऱ्यो नि त होइन। त्यो चाहिँ व्यवस्था सरकारले गर्न सक्छ, गरोस्। ल सबै पढ्ने कुरो पनि भएन। पुँजी बजार टास्क फोर्स अनि ऋणपत्रदेखि स्टार्टअपसम्म र योजना ठुलो परीक्षा कार्यान्वयनमा भनेर जे होस् धेरै मिठा कुराहरू आएका छन् रेस्क्यु प्लानमा। यो कार्यान्वयन हुन्छ भने धेरै हदसम्म सेबनमा चाहिँ अथवा भनौँ न हाम्रो नेपाल स्टक एक्सचेन्जमा धेरै कुराहरू प्रगतिशील कामहरू हुनेछन्। आशा गरौँ यो एप्लाई भएर जाओस्। हिजोको दिनमा टप 10 ब्रोकरबाट कारोबार हेर्नुहुन्छ भने 1 2 3 4 5 6 छवटाबाट चाहिँ बाई भोल्युम छ भने बाँकी चारवटाबाट सेलिङ प्रेसर देखिन्छ। अब जाउँ हामी अन्तिम निष्कर्षतर्फ र त्योभन्दा अगाडि भोल्युमको पाटो हेरौँ। हिजो बजार बढिरहँदा कुन सेक्टरमा कुन कुन कम्पनीमा चाम देखियो त भोल्युमको आधारमा? ब्याङ्कमा एलएसएल, ग्लोबल आइएमई, कुमारी ब्याङ्क, एनएमबी, सानिमा, एसबिएल लगायतका कम्पनीमा भोल्युम देखिएको छ। त्यसै गरी विकास ब्याङ्कमा एनएबिबिसी, इडिबिएल, अनि गएर जेबिबिएल, कामना सेवा होइन, सिओआरबिएल लगायतमा चाहिँ भोल्युम बढी देखा परेको छ। त्यसै गरी फाइनेन्समा बिएफसीमा, सिएफसिएलमा भोल्युम बढी देखा परेको छ। एमएफआइएल र एमपिएफएल त्यसपछि आएका छन्। त्यसै गरी होटल सेक्टरको कुरा गर्नुहुन्छ भने सिटी होटलमै सर्वाधिक भोल्युम छ है, सस्तो पनि छ। त्यसै गरी एसएचएलमा त्यसपछि देखा परेको छ। हाइड्रो पावरमा एकेजेसिएल हो जाने होइन, यसमा अलिक राम्रोतिर लागौँ यत्रो घटेको अवस्थामा होइन। सेल एनजिपिएलहरूमा भोल्युम बढी देखेको छ, एसबिपिएल रुडीमा पनि भोल्युम छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि आज हाम्रो ग्रामीण इलाकाको कुखुराको आवाजसँगै भिडियो रेकर्ड गर्न पाइयो। अलिकति तपाईँहरूलाई चाहिँ डिस्टर्ब फिल भयो कि मलाई चाहिँ यस्तो इन्भाइरोमेन्टमा बस्न मजा लाग्छ है। तपाईँहरूलाई डिस्टर्ब फिल भएको छ भने क्षमा प्रार्थी छु।
इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एचआइडिसिएल पी, एनआरएन, एचआइडिसिएलहरूमा बढी भोल्युम देखा परेको छ। लाइफ इन्सुरेन्समा सानिमा रिलायन्स, त्यसै गरी एचएलआई होइन, एनएलआइसी, एएलआइसिएल, आरएनएलआईहरूमा बढी भोल्युम देखा परेको छ। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि शिवममा सर्वाधिक भोल्युम छ अनि एसओए प्यानल पनि पछ्याइरहेको छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, एसडब्लुबिबिएल भोल्युमसहित गिरावट भयो, के आश्चर्यचकित पर्ने गरी यो खसेको है। त्यसपछि एसकेबिबिएल फर्किन्छ होला आज। नन लाइफमा एचइआईको सर्वाधिक भोल्युम छ र मूल्य आइपुगेको छ 512, हिजो 490सम्म पनि झरेको रहेछ। सालीको भोल्युमसहित घटेर 580मा आइपुगेको छ। अदर्सको कुरा गर्दा एचआरएलकै सर्वाधिक भोल्युम छ र अहिले मूल्य चाहिँ 554मा चलिरहेको छ। एनआरआइसी र टिटिएलले चाहिँ भोल्युमको आधारमा पछ्याइरहेको स्थिति छ। अब निष्कर्षमा लागौँ होला है त। 2570को जुन एउटा सपोर्ट थियो त्यहाँनिर बजारले रियाक्सन दियो भन्न सक्छौँ र यो रियाक्सन हो, कन्फर्मेसन होइन। कन्फर्मेसन कुर्नेहरू निसन्देह रूपमा चाहिँ वेट गर्ने हो। तर मेरो विचारमा चाहिँ 2600 भन्दा तलको जुन बजार छ यो चाहिँ किन्ने अवसर नै हो। 2600 भन्दा तलको बजार चाहिँ इन्भेस्टरहरूको लागि इन्भेस्ट गर्ने अपर्च्युनिटी हो भने ट्रेडर भनेको त जहिले ट्रेडरको लागि सस्तो र महँगोसँग मतलब भएन, बाई सिग्नल आउनु पर्यो र ट्रेडरको लागि बाई सिग्नल अहिलेसम्म छैन है। त्यस कारणले सर्ट टर्म ट्रेड गर्नुहुन्छ, रिस्की स्टकमा ट्रेड गर्नुहुन्छ, ठुलो भोल्युममा ट्रेड गर्नुहुन्छ भने त्यसको लागि अहिले वातावरण सिर्जना भइसकेको स्थिति होइन। स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुहुन्छ, रणनीतिक रूपमा इन्भेस्ट गर्दै जान चाहनुहुन्छ भने सुरु भइसकेको छ, सुरु गर्दा हुन्छ, मजाले अकुमुलेसन गर्न सक्नुहुन्छ। एकैचोटि एकै दिन सबै किन्नु पर्दैन, बिस्तारै बिस्तारै इन्ट्राडेमा पनि लोमा बसेर किताहरू जोड्ने समयमा हामी आइपुगेका छौँ। जो डर गया वो मर गया, डर के आगे जिते भन्ने कुराहरूलाई चाहिँ विचार गरेर अगाडि बढ्ने समयमा हामी आइपुगेका छौँ। डराउने आत्तिने यो बेला होइन, बढिरहँदा मात्तिने, घटिरहँदा डराउने मान्छेहरूले चाहिँ मार्केटबाट कमाउन सकिँदैन। स्ट्राटेजिक इन्भेस्टमेन्ट नै अहिलेको बेस्ट स्ट्राटेजी हो भन्ने निष्कर्षसहित आजको लागि मार्केट अपडेटबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।